आएकोलाई चाहिँ बुर्तिबाङ पठाइदिनु पर्यो भने सर। मान्छे पनि बुर्तिबाङ पठाइदिनु त्यो पोर्टेबल लाइट।
मान्छे।
Round hat.
के छ मिस रमिता, ठिक छ नि? सर नमस्कार, सन्चै हुनुहुन्छ?
ओहो, ठिक छ।
ठिक छ। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म रुद्रटालमा छु। यहाँ रुद्रटाल भइहाल्यो है। अनि आज चाहिँ हाम्रो ढोरपाटनमा 11 बजी चाहिँ प्रोग्राम छ। हामी लगभग 50 जना छौँ होला। प्रोग्राम छ, त्यहाँ जान्छु, के के हुन्छ देखाउँछु है। अनि अहिले चाहिँ मामा र म आएको छौँ रुद्रटालमा, भर्खर एकछिन रेस्ट गरौँ न भनेर। अनि ढोरपाटनको बाटोहरू पनि एकदम राम्रो बन्दैछ, बनिरहेको छ। तपाईँहरू पनि आउनुभयो भने लालीगुराँस फुल्दैछ ढोरपाटनमा। ढोरपाटन शिकार आरसीमा 21 प्रकारको लालीगुराँसहरू फुल्छ। त्यसमाथि हामी 4-5 वटा पनि भेटिन्छ नजिकै पनि। अनि यता मामा हुनुहुन्छ,
हेलो।
नमस्ते ढोकडिया।
ए
अनि मामा भन्छ बिस्तारै बिस्तारै आइयो, एकछिनपछि ढोरपाटन पुग्छौँ। अब 2 किलोमिटर मात्र बाँकी हो। यो चाहिँ रुद्रताल पहिला ताल थियो, अहिले सुकिसक्यो। पहिला एकदमै ताल थियो नि यहाँमा। यो कङ्क्रिट राखेपछि सुक्यो कि हो, डोजर राखेर सुकेको।
कङ्क्रिट डोजर राखेर यसलाई चाहिँ पानी उ गरेर हालेर उ बनाउनु पर्छ क्या।
यस्तो हिलो छ यहाँ फेरि। हामीहरू त्यहाँ गएको थियौँ नि फोटो खिच्ने एकचोटि, माटो छ।
यो तल पानी छ के, तल छ, यो बाहिर निस्किया छैन। यो
यो चाहिँ गराउनु पर्छ। अनि अर्को कुरा के हो रहेछ भन्दाखेरि चाहिँ रुद्रटालको पनि एउटा विशेषता भनेको बुढा पुरानाहरूले भन्ने चाहिँ हाम्रो ढोरपाटनवासीहरूलाई धेरैले थाहा छ होला, धेरैले थाहा पनि छैन होला। बुढापाकाहरूलाई सोध्नुभयो भने यो रुद्रटाल भनेको चाहिँ रुद्रबेनीको मुहान रहेछ। रुद्रबेनी गुल्मीमा पर्छ, त्यसको मुहान चाहिँ यहाँ भन्छ क्या पूजा गर्नलाई। त्यही भएर चाहिँ यसलाई चाहिँ मर्मत चाहिँ गर्नुपर्छ राम्रो। यहाँ पानी राख्यो भने चाहिँ हुन्छ, मूल पनि आउँछ आउनु चाहिँ त्यहाँनिर। यसलाई संरक्षण गर्न एकदमै जरुरी छ है त। जाम्मामा होइन।
ल
ल अब हामी चाहिँ जान्छौँ। 2 किलोमिटर अब त्यहीँ हो। पिस आनन्द शान्त ठाउँ। अनि साथीहरू कुरियर बसिरहेको छन् उता। अब 11 बजीदेखि प्रोग्राम सुरु, 1-2 घन्टा 2-3 घन्टा हुन्छ होला पक्कै पनि। के के हुन्छ म सबै कुराहरू तपाईँहरू देखाउँछु। आज एकदमै रमाइलो हुनेवाला छ है त। सब कुहिरो लागेको छ यता त, जाडो छ हाम्रोतिर। तपाईँहरूतिर कस्तो छ? हाम्रो धेरै चिसो छ। अस्ति मैले चिसो छ भनेको, यहाँ त गर्मीले खलखली पसिना आउँछ। कस्तो ठाउँमा चिसो छ हाम्रो। ढोरपाटन हो, चिसो छ। कुहिरो लागेर ट्याक्कै बर्खा जस्तो। ए नानी तिमी र म त। अब देउराली आउन लाग्यो है। त्यो चाहिँ घोडा मरेछ, कुकुरले खाइरहेछ बिचरा। त्यो गाडिदिनु पर्ने हो।
त्यो तार पनि त्यही
त्यो त्यहीँ डुबेरै मरेको चाहिँ क्या हो? हामी चाहिँ यहाँ होइन, यहाँ ट्रेनिङ गर्ने मान्छेहरू बसिरहेछन् नि त। त्यही भएर आइयो है हामी चाहिँ। के छ मिस रमिता, ठिक छ नि? सर नमस्कार, सन्चै हुनुहुन्छ?
ओहो, ठिक छ।
ठिक छ। सर नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ? यतै हुनुहुन्छ के अरे? ल हाम्रो यहाँ सर मिसको पेपर चेक गर्ने।
कपी चेकिङ हुँदैछ यहाँ।
के छ राजा?
ठिक छ सर, एकदमै ठिक छ। कति राम्रो आउनु अक्षर पनि।
9 नम्बरको क्वेसन हेर्नु।
म तपाईँ पद्मार्गमा हिँड्नु, म पद्मार्ग।
ल
हो, यो भोइस हो कि यो म्युजिक राखेको हो कि?
ल ओके गर्नु र। ल हामी चाहिँ यहाँ रमिता मिसको भ्लग हेर्दै, अब ढोरपाटनमा भ्लग, नयाँ भ्लगर ढोरपाटनमा है भ्लग हेर्दैछौँ हामीहरू।
तर साँच्चै पनि कराउँछ। ल हेर्नु है, अब साँच्चै पनि कराउँछ कि।
यता पेपर चेक गर्दै, उता सरले पेपर चेक गर्दै हुनुहुन्छ, हाम्रो मानबहादुर सर एकदमै मिलनसार व्यक्ति।
यो रियल,
अनि मैले चाहिँ यता नम्बर जोडिदिँदैछु। भयो चाहिँ रियल हो नि।
यो रियल। अब यहाँदेखि त भोइस ओभर भोइस।
त्यसपछि यो चिसो भयो हेर्दा त्यस्तोले।
नभए यही दिँदा पनि हुन्छ भर्खरै।
दिँदा पनि भइहाल्यो।
ए बल्ल भेट भयो। ल
नमस्कार, नमस्कार, नमस्कार दीपक सर, नमस्कार राजु।
के छ के छ?
ओहो, ल बहिनीहरूलाई नमस्कार छ है।
चिन्दैन।
सुन्दर ए सुन्दर दाजु,
ज्याकेट त बोकेर हिँड्यो त बुढाले।
ल सुन्दरलाई यता हाम्रो त झोला खोलेर
Stick,
stick,
compass, mattress,
compass, mattress खै, म्याट्रेस दिनु त सर।
Gloves,
gloves राख्नु त,
gloves दिनु त, ग्लोभ्स दिनु त।
down jacket,
down jacket लिएर जानुभएको छ।
down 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 ल्यायो।
लिनु भएको छ।
shoes, raincoat,
Raincoat,
light portable,
ल raincoat
portable light,
round hat,
round hat दिनु राजु,
के राउन्ड ग्राउन्ड ह्याट
sleeping bag.
Round round.
हजुर हालिदिनु sir. Trekking socks, water bottle, water thermos, first aid box.
ल
सक्यो है त। बाँकी 5वटा राख्न पर्यो है, 5 सेट।
अब यो सिस्टर
त्यो नआएकोलाई
यो त बाँड्दै बाँडिएन त।
कुन सर?
त्यो
यो
यो के हो? यो त पछि हो सर।
नआएकोलाई चाहिँ बुर्तिबाङ पठाइदिनु पर्यो भने सर,
सबै प्याक गर्ने गाडीमा हाल्ने।
मान्छे पनि बुर्तिबाङ पठाइदिनु, त्यो साइनको लागि।
चिन्थ्यो मान्छे।
को हो उहाँ?
यो काउन्ट गर्दै यहाँ
हामी चाहिँ यहाँ सामान वितरण भइरहेछ, बिआइसीबाट ट्रेनिङ गरेको। यो चाहिँ हामीहरूले ट्रेकिङ टुर गाइड ट्रेनिङ पहिला हामीले गऱ्यौँ, अहिले चाहिँ नयाँ टोली पनि हुनुहुन्छ, सबैजना आउनु भएको छ है।
उहाँ तालिममा हुनुहुन्थ्यो।
ल चाहिँ सामानहरू वितरण भइसक्यो, सबैजना ब्याग प्याक भइसक्यो, अब ट्रेकिङ सुरु।
रोजगार हुने र चाहिँ नि विदेश बहिर्गमन हुने चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ नि स्थानीय स्तरमा चाहिँ स्वरोजगार सिर्जना गरेर चाहिँ उद्यमी बनेर चाहिँ यहीँ पैसा कमाउने जो गर्ने भनेर चाहिँ त्यो पनि एउटा हाम्रो कार्यक्रम छ।
तपाईँहरूलाई चाहिँ टुर ट्रेकिङ गाइड ट्रेनिङ आज हामीले समापन गर्दैछौँ। यो कार्यक्रममा तपाईँहरूले चाहिँ टेक्निकल्ली कति कुराहरू बुझ्नुभयो बुझ्नु भएन, अब आगामी दिनमा तपाईँले चाहिँ अभ्यास गर्दा र तपाईँले चाहिँ यात्रुहरूलाई अथवा पर्यटकहरूलाई यो पाटनदेखि माथि बुकीसम्म लाँदाखेरि कति सहज हुन्छ कति असहज हुन्छ, अब त्यति बेला चाहिँ परीक्षण हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यो 15 दिनमा अभ्यास पनि गर्नुभएको छ। अघिल्लो ग्रुपले चाहिँ राम्रै अभ्यास गरेको जस्तो मलाई लाग्छ र अहिलेकोले शिष्यलाई मन्त्र मात्रै सिकाएको हेर्नुहोस्, बुझ्नुहुन्छ नि। तालिम भनेको कुरा एउटा गुरुले मन्त्र कानमा फुकेर चाहिँ दिने मन्त्र र सार्वजनिक रूपमा चाहिँ मान्छेहरूले भनेका कुराहरू एउटा मन्त्रको रूपमा चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ। तपाईँले चाहिँ मन्त्र सिक्नुभएको छ, त्यो मन्त्रलाई चाहिँ तपाईँले चाहिँ आफ्नो दैनिकी जीवनमा कति उतार्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। हामीले चाहिँ वडा अध्यक्षलाई पनि साँचिराखेका छौँ ढोरपाटनको पर्यटन प्रवर्धनका लागि। अब तपाईँले एउटा इट्टा थप्नुपर्छ। यहाँ आउने चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आरामदायी ढङ्गले, सुरक्षित ढङ्गले र तपाईँको एकदम ममतामयी बोलीले उहाँहरूलाई लट्ठ पार्दै यो ढोरपाटनको चाहिँ समग्र पर्यटनको प्रवर्धनको क्षेत्रमा तपाईँले चाहिँ अब योगदान गर्नुपर्छ। तपाईँ हिजो एकजना यहाँको चाहिँ नागरिक बन्नुहुन्थ्यो भने अब हाम्रो प्रोग्रामसँग जोडिनु भएको छ, यहाँको वार्डसँग जोडिनु भएको छ, एउटा चाहिँ जिम्मेवार नागरिक, एउटा चाहिँ गाइडको रूपमा चाहिँ तपाईँ चाहिँ निस्किनु भएको छ।
हाम्रो मानबहादुर सरले हामीसँग महिनौ सँगै बसेर पनि उहाँले धेरै साथ दिनुभएको छ, धेरै कुराहरू सिकाउनु भएको छ। त्यो सिकेको कुराहरूलाई हामीले अब आउने दिनहरूमा प्रयोग गर्नेछौँ अनि ढोरपाटनलाई कस्तो ढोरपाटन बनाउनेछौँ भन्ने अब चाहिँ हाम्रो हातमा छ, त्यो कुराहरू पनि गर्नेछौँ। र एउटा कुरा चाहिँ हामी जुन 43जना छौँ, यो 43जना टिमहरूले एउटा वाट्सएप ग्रुप बनाएर हामी मिटिङ, त्योभित्र पनि मिटिङ हुन्छ, त्यो आशा छ तपाईँहरू पनि साथ दिनुहुनेछ भन्ने। अनि हाम्रो यहाँ मिटिङ पनि हुन्छ र हामी होटल र होमस्टेहरूसँग पनि मिटिङ बस्नेछौँ, सबैजना युवाहरू मिलेर हामी के कसरी गर्ने। अब त फेरि पनि आउँदैछ, मनसुन सिजन आउन सुरु भइसक्यो, दुई चार सप्ताह दिन रहन्छ। धेरै धेरै धन्यवाद बिआइसी टिम, हाम्रो वडा अध्यक्ष दाजु।
यहाँलाई आफ्नो सिप ज्ञान जुन सिकाउनु भएको छ, हजुरहरूले कस्तो सिक्नुभयो त्यो तपाईँहरूमा डिपेन्ड हुने कुराहरू भए, तपाईँहरूमा भर पर्ने कुराहरू भए। र मैले एउटा यहाँहरूलाई के अनुरोध गर्छु भने यो ढोरपाटन
नमस्कार।
एउटा प्रकृतिले हामीले नयाँ ढङ्गले पनि जानुपर्छ भन्ने कुरा हो।
पर नि हामी मिसलाई
तपाईँको सबैभन्दा अगुवा यहाँ ठाउँको स्थलगत।
यो प्रकृतिले सम्भावना परिपूर्ण ठाउँमा पर्यटनको धेरै सम्भावनाहरू छ। यसमा बिवाइसीले सहकार्य गरेर बिवाइसीले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। यसलाई बिवाइसीको सिङ्गो टिमलाई र यो फन्डिङ गर्ने यो संस्थालाई हाम्रो वडाको तर्फबाट, यो क्षेत्रको तर्फबाट हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
बाँकी कलको भुली खेल्नु।
पर्यटन भन्ने कुरा यस्तो भास्ट चिज हो। पश्चिमा देशहरूले यसलाई एउटा इन्डस्ट्रीको रूपमा पनि विकास गरिसकेका छन्। हाम्रो नेपालले चाहिँ अहिले यसलाई अलि सोच्न सकेको छैन। तर पनि हामीले हाम्रो जे छ क्षमता त्यहीलाई पनि हामी अगाडि बढाउने हो।
र बाहिरबाट आएका पाहुनाहरूलाई हामीले हाम्रो पोलाइटली, हाम्रो एकदमै नरम नम्र स्वभावले खाना दिँदाखेरि पनि कसरी बोल्ने, कसरी के गर्ने काम गर्नुहुन्छ, उति ठाउँ उति यो मान्छे पर्यटकहरू भित्रिने हो। उति तपाईँले जति राम्रो काम गर्नुहुन्छ उति यो ढोरपाटनको महत्त्व बढ्ने हो, ढोरपाटनको भ्यालु अप हुने हो।
ल अब चाहिँ हामी ढोरपाटनबाट निक्लिन लागेको छौँ। यता चाहिँ सरहरूको गाडी, दुईवटा गाडी। कार्यक्रम चाहिँ भ्याइयो अनि अब निक्लिन्छ। हाम्रो सामान चाहिँ त्यहाँनिर छ त्यो गाडीमा। अनि यहाँ ल हेलो, ढोरपाटनदेखि फर्किन लागेको। वेदर यस्तो छ, यस्तो चिसो छ कि जताततै कुहिरो लागेर सब ढाकिरहेको छ कि यतै। ढोरपाटनको फाट भइहाल्यो होइन। ल जान्छौँ हामी।